युके भन्ने बित्तिकै सबै सुन्ने कन्सर्न के हुन्छ भने सर फी महँगो छ, त्यो फीमा त मैले बरु अरू कन्ट्रीको फी तिरेर भिजा लजदेखि लिएर सपिङ सबै कुराहरू भ्याउँछु, युके एकदमै महँगो भयो भन्ने कन्सर्नहरू हामीले धेरै नै पाएका छौँ। सोही कन्सर्नलाई एड्रेस गर्दै हामीले University of Academy 92 as a option लिएर आएका छौँ, जसमा तपाईँहरूले 50% सम्मको स्कलरसिप क्लेम गर्न सक्नुहुन्छ। अब मैले हजुरहरूलाई 50% को स्कलरसिप भन्दाखेरि सर जिपिए पनि त एकदमै आयो होला, आइएल्सको रिक्वायरमेन्ट पनि आयो होला भनी सोच्नु भएको छ भने त्यो एकदमै गलत हो। किनकि उक्त युनिभर्समा यदि तपाईँको सिजिपिए यानि कि हजुरको ग्रेड 12 मा 2.4 जिपिए मात्र ल्याउनु भएको छ भने पनि तपाईँहरूले 50% सम्मको स्कलरसिप क्लेम गर्न सक्नुहुन्छ फर्स्ट इयरमा। बिजनेस कोर्सहरू, स्पोर्ट्ससँग रिलेटेड स्पोर्ट्स म्यानेजमेन्ट कोर्सहरू मजाले अभाइलेबल छ जनवरी इन्टेकको लागि, र जनवरी इन्टेकको लागि अझै पनि एप्लिकेसन डेडलाइन ओपन नै छ। सो यदि कोही पनि स्टुडेन्टको 2.4 जिपिए छ तर म चाहिँ एउटा सानो एसे लेख्छु, पर्टिकुलर युनिभर्समा पढिसकेपछि त्यो कोर्सले के बेनिफिट पुर्याउँछ र आफ्नो फ्युचर गोल अचिभ गर्नलाई त्यो कोर्सले कसरी बेनिफिट पुर्याउँछ भन्ने कुराको एउटा सानो एसे लेख्न सक्नुहुन्छ र त्यो एसे यदि युनिभर्सले एक्सेप्ट गर्यो भने तपाईँहरूले युए 92 मा 50% सम्मको स्कलरसिप क्लेम गर्न सक्नुहुन्छ फर्स्ट इयर डिग्रीमा, यानि कि ब्याचलरको फर्स्ट इयरमा। सो तपाईँहरूको कन्सर्न अर्को पनि होला छ, फर्स्ट इयर त 50% दिन्छ, सेकेन्ड इयर र थर्ड इयर चाहिँ के छ भन्ने कुरा पनि आउला। अब फर्स्ट इयरमा चाहिँ हजुरले 50% सम्मको स्कलरसिप क्लेम गर्न सक्नुभयो, तर सेकेन्ड इयर र थर्ड इयरमा भने चाहिँ हजुरको मेरिट स्कलरसिप क्लेम गर्न सक्नुहुन्छ। त्यो चाहिँ टोटल्ली डिपेन्ड्स अपन तपाईँको ब्याचलरको फर्स्ट इयरमा तपाईँले जिपिए कति मेन्टेन गर्न सक्नुहुन्छ भन्ने कुरामा निर्धारित हुन्छ। सो तपाईँहरू कसैलाई पनि युकेमा हाई अमाउन्ट अफ स्कलरसिप खोजिरहनु भएको छ अथवा 50% सम्मको स्कलरसिप खोजिराख्नु भएको छ र यो युनिभर्सिटीको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने चाहिँ प्लिज do visit KIC, किनकि मैले सदा चाहिँ भन्छु युके भनेकै KIEC।
KIEC, KIEC, Canada, Australia हुन्छ बेलायत नि।